बिना अध्ययन अनुसन्धान लहरका भरमा निकुञ्जका चाहिँ मान्छेहरू बसेर, गाउँपालिकाका मान्छे बसेर चाहिँ मध्यवर्तीका मान्छे बसेर हेलिकप्टर बन्द भयो भन्ने कुरा त्यो सरासर गलत भएको छ। मैले त के ठानेको थिएँ भने यहाँ कुरा उठेको छ भने त्यो कुराको चाहिँ विरोध भएको होला समितिमा भन्ने ठानेको थिएँ। यसमा चाहिँ अलिकति तथ्य र वास्तविकताको नजिक पुग्नुपर्ने चाहिँ मैले जरुरी देख्छु। त्यो गलत भएको छ, जे भएको छ त्यो गलत भएको छ। त्यो ठाउँमा चाहिँ जुन चलायमान पर्यटकीय पर्वतारोहणको एउटा सम्भावना छ त्यसलाई चाहिँ ध्वस्त पार्ने काम चाहिँ त्यसबाट हुन्छ। हामीले अब हो स्वाभाविक छ कि सगरमाथामा केही पर्यटकीय गतिविधि बढी छ, पोखरामा केही पर्यटकीय गतिविधि बढी छ, बिस्तारै लुम्बिनीतिर सौरातिर अलिकति अगाडि बढेको छ। विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशतिर चाहिँ पर्यटकीय गतिविधि चाहिँ एकदमै कम देखिन्छ, किनकि त्यहाँ चाहिँ यो निषेधित क्षेत्र अहिले जमानामा खम्पा विद्रोहमा का बेला भएको भनिन्छ, त्यो निषेधित क्षेत्रहरू अहिलेसम्म यथावत रहेको अवस्था छ। त्यसलाई कसरी हटाउने भन्नेमा छ हामी चाहिँ सोचिरहेका छौँ। र अर्को यसपटक 57वटा हिमालहरूलाई हामीले खुला गरेका छौँ। 57वटा हिमालहरू खुला गर्ने सन्दर्भमा चाहिँ त्यो पश्चिमतिरका हिमालहरू जो पहिलेदेखि चाहिँ आरोहणका लागि चाहिँ रोकिएका, निषेध गरिएका थिए, ती खुला गरिएको अवस्था छ।